नमस्कार, शिलापत्र.कममा सोमबार छापिने मेरो नयाँ स्तम्भ अनकट को यो भिडियो संस्करण हो। अनकटलाई तपाईँ शिलापत्र.कममा सोमबारका दिन पढ्न सक्नुहुन्छ अनि दर्शकहरूले दिशानिर्देश टिभीमा बुधबारका दिन हेर्न सक्नुहुन्छ। यो कलमलाई, यो स्तम्भलाई तपाईँ पढ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। अब सुरुवात गरौँ है। सबैभन्दा पहिला कल्पना घिमिरेको कुरा गरौँ अनि राजनीतिका गफहरूको गरौँ। त्यसभन्दा अघि यो स्तम्भको हल्का भूमिका बाँध्न चाहन्छु। स्तम्भ लेखनको वर्षौँपछि म कलम राइटिङमा फर्किएको छु। राम्रो कलमिस्ट अर्थात् स्तम्भ लेखक हुन सजिलो छैन। नियमित अन्तरालमा छापाका पाना वा वेबसाइटका स्पेस भर्दैमा कोही राम्रो कलमिस्ट हुँदैन। म आफू पनि राम्रो कलमिस्ट होइन। मौलिक प्रकृतिको ओरिजिनल कलमिस्ट हुन सजिलो छैन, तर ओरिजिनल कलमिस्टलाई, मौलिक प्रकृतिमा लेख्न सक्ने कलमिस्टलाई चिन्न एकदमै सजिलो छ। भनिन्छ उसको स्तम्भका पहिला 5 वाक्य पढ्ने बित्तिकै तपाईँ उसलाई चिन्न सक्नुहुन्छ। उसले स्तम्भका अगाडि आफ्नो नाम नलेखे पनि बेजोड शैलीले स्वत घोषणा गरिराखेको हुन्छ लेखन कसको हो भनेर। लेखक भनेको सबैलाई वा कसैलाई खुसी पार्दै हिँड्ने बाध्यात्मक स्थितिको मान्छे होइन। लेखकको काम सधैँभरि सबैलाई खुसी पार्नु हुँदै होइन। लेखकको काम हो, स्तम्भ लेखकको काम हो तपाईलाई सोच्न बाध्य तुल्याउनु। उसले कुनै कुरा भनिसकेपछि तपाईँ पक्ष विपक्षमा विभाजित हुन सक्नुहुन्छ, त्यो तपाईँको स्वाधिकार हो। उसले तपाईँलाई सोच्ने बाध्यात्मक स्थितिसम्म ल्याउनु कोसिस गर्नुपर्छ स्तम्भ लेखकले भनिन्छ। अनि कलम लेख्नु भनेको बासी शब्दको जुलुस अनि परम्परागत लेफ्ट मान्डु शैलीको आलोचनात्मक चेत, यो दुईटा शब्दमा एकचोटि क्लियर बस्नुहोस्, लेफ्ट मान्डु र आलोचनात्मक चेत। आचे आचे भन्छु म। आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ एक महान गुण हो, तर यसको अपव्याख्या नेपालमा आलोचनात्मक चेतका नाममा गाली गलौज, खिसीटिउरी वा गुनासाका भारी हरदिन पोखिन्छन्। त्यो काम पनि स्तम्भ लेखकको होइन। हुन त कहिलेकाहीँ सबैजना हामीहरू पनि कहिलेकाहीँ अफ बल, अफ बोर्ड जान्छौँ, नो बल गर्छौँ, एकदमै दर्शकहरू रिसाउँछन्। वर्षौँको अनुभवले हामीलाई बताउँछ। वर्षमा 2-4 दिन बिग्रे बेग्लै कुरा हो, तर पटक पटक त्यो कुरा हुनु हुँदैन। पटक पटक यो भएन त्यो भएन भन्नु मात्रै स्तम्भ लेखकको काम होइन। यो भएन त्यो भएन, यसले गर्यो उसले गर्यो, यो त जसले पनि भन्न सक्छ। जे कुरा भन्न अरू असमर्थ छन्, जुन शैलीमा भन्न अरू असमर्थ छन्, हो त्यो कुरा भन्नु चाहिँ लेखकको दायित्व हो। कमसेकम हामीले त्यो प्रयास गर्नुपर्छ। हामीले गर्न सक्ने भनेको जिन्दगीमा प्रयास मात्रै हो। सफलता असफलता हाम्रो हातमा हुँदैन। अनि पाठकले रात दिन देखेका, पढेका वा पहिले लेखिसकिएका वा थाहा पाइसकेका सामान्य से सामान्य विषयलाई पनि जब कुनै राम्रो कलमिस्टले स्पर्श गर्छ, ती विषयहरू अचानक नौला, ताजा र फ्रेस महसुस हुन थाल्छन्। यी कुराहरू स्तम्भ लेखक, राम्रो स्तम्भ लेखकमा हुनुपर्ने गुणहरू हुन्। म राम्रो स्तम्भ लेखक होइन, म फेरि दोहोऱ्याउन चाहन्छु तपाईँलाई। अब सुरु गरौँ अनकट स्तम्भ। पहिला कल्पना घिमिरे, त्यसपछि केही राजनीतिक कुरा गरौँला। कल्पना घिमिरेले फेसबुकमा मेरो नयाँ स्तम्भ अनकटको लागि शुभकामना पठाएकी छिन् फ्रान्सबाट। मेरो लागि उनको शुभकामनाले ठुलो अर्थ राख्छ। 40 वर्ष अघि काठमाडौँ स्थित फ्रेन्च सेन्टरमा उनी हामीलाई फ्रेन्च भाषा पढाउँथिन्। मैले खासै पढ्न सकिनँ, तर 40 वर्ष अघि मेरो मनमा खिचिएको कल्पनाको पहिलो तस्बिर अझै ताजा छ। कालो स्कर्ट, सेतो सर्ट, हाई हिल जुत्तामा सजिएकी कल्पना फ्रान्सको विख्यात विश्वविद्यालयबाट मास्टर्स गरेर नेपाल फर्किएकी थिइन्। नेपाल फर्केको केही समयपछि त्यस बखतको चलन अनुसार उनका परिवारजनले ब्राह्मण कुलमा उनको विवाह तय गरे। छोरी भूमि जन्मिन्।
तर त्यसको केही समयपछि त्यस बखत नेपालमा बिरलै सुनिने डिभोर्सी शब्दबाट कल्पना विभूषित भइन्। घरको छेउमै रहेको फ्रान्सिसी सांस्कृतिक केन्द्रमा काम गर्न थालिन्। म 12 वर्ष पढेको युवा थिएँ जो भर्खरै पत्रकारितामा प्रवेश गरेको थियो। पत्रकारितामा मेरो प्रवेश सोझै लास्ट पेज कलमिस्टका रूपमा भयो साप्ताहिक मञ्चमा, र त्यो स्तम्भको नाम थियो आदि इत्यादि। सुरुका दिनमा म सरल भाषामा रमाइलो तरिकाले गहिरो कुरा गर्ने भारतीय लेखक खुशवन्त सिंहबाट प्रभावित थिएँ। उनको जबरजस्त कलम थियो, चर्चा हुन्थ्यो काठमाडौँमा। दिल्ली बजारको विजय मेमोरियल स्कुल पढेको मेरो अङ्ग्रेजी खुशवन्त सिंहलाई बुझ्ने हैसियतको थिएन। म डिक्सनरी पल्टाई पल्टाई खुशवन्त सिंहलाई पढ्थेँ, जसले सरल भाषामा गहिरो कुरा लेख्थे। उनले लेखेको एउटा स्तम्भ छोटा पेग बडा मेमसाब मेरो मनमा अझै पनि ताजा छ। फ्रेन्च भाषा त मैले खासै पढिनँ, तर मूर्धन्य इतिहासकार एवं फ्रान्सका लागि नेपाली राजदूत बालचन्द्र शर्माकी छोरी कल्पना घिमिरेबाट यति प्रभावित भएँ कि लगातार 2 हप्ता उनको विषयमा आफ्नो स्तम्भमा लेखेँ, उनको रूप र बुद्धिमत्ताको वर्णन गरेर। केही समयपछि मैले फ्रेन्च पढ्न छाडेँ। समयक्रममा फ्रेन्च सेन्टर बागबजारबाट सरेर डिल्ली बजार पुग्यो अनि डिल्ली बजारबाट पनि सरेर थापाथली पुग्यो। फ्रेन्च सेन्टर जता पुगे पनि कल्पनासँग बेला बखतमा मेरो भेटघाट छुटेन। कालान्तरमा उनी काठमाडौँ स्थित एक फ्रेन्च कूटनीतिज्ञसँग डिप्लोमेटसँग बिहा गरेर फ्रान्स सरेन्। उनका पति काठमाडौँ स्थित फ्रेन्च दूतावासमा deputy chief of the mission DCM थिए। कुनै पनि महिलालाई उसको लिङ्गबाट पर राखेर सामान्य तवरले हेर्न सक्ने मेरो जुन रुखो बानी छ भनौँ अथवा राम्रो बानी छ भनौँ, त्यसको जग कल्पनाले हालेकी हुन्। स्त्री र पुरुष यौनिक तनावभन्दा पर रहेर पनि सहज र गहिरा मित्र हुन सक्छन् भन्ने कुरा कल्पनाले मलाई नपढाइकन सिकाइन्। She taught me without preaching. कल्पनाले मलाई फ्रेन्च हेर्न प्रोत्साहित गरिन्। उनले मलाई फ्रेन्च सिनेमा हेर्न प्रोत्साहित गरिन्। मैले नबुझे पनि फ्रेन्च पत्रिकाका पाना पल्टाउन सिकाइन्। मलाई स्वाद लाग्ने टेब्लोइड पत्रिका पाही माछ थियो। फ्रेन्च भाषामा प्यारिस शब्दको उच्चारण चाहिँ पाही हुन्छ। जाबी this place दिताली अपाही लफास भन्थ्यो त्यो बेलामा हाम्रो क्लासमा। जाबी this place दिताली अपाही लफास, अपाही भन्थ्यो प्यारिसलाई। पाही माछ पत्रिकामा निलो समुद्री तटमा काला बिकिनीमा सजिएका गोरा गोरा महिला पुरुषका लोभलाग्दा तस्बिरहरू म अझै सम्झिन्छु। गजब स्प्रेड थियो, चिप्लो राम्रो नाइस प्रिन्टिङ थियो पाही माछको। अनि त्यो पत्रिकामा मैले काला, हिजो आज भाषा राजनैतिक रूपले पनि सही बोल्नुपर्छ, अश्वेत भनिन्छ क्यारे, काला शरीर त्यो पत्रिकाले छापेको मैले देखिनँ पाही माछले, कमसेकम मेरो नजरमा परेन। मैले एकचोटि कालान्तरमा धनाढ्य अमेरिकीहरू विचरण गर्ने साउथ ह्याम्पटन, यो न्युयोर्कको छेउमा छ, समुद्र किनारमा एक चर्चित नेपाली मानवाधिकारवादीलाई देखेँ। मैले उनलाई भने, यहाँ त कोही पनि अश्वेत छैनन्, यत्रो समुद्रमा सबै एकै रङका मान्छे छन्, यसबारे नेपाल फर्केर तपाईँ बोल्ने हो कि मानवाधिकारवादी हुनुहुन्छ यत्रो ठुलो? उनी फिस्स हाँसे। मैले कुरो बुझेँ, अमेरिका होस् या चीन वा कुनै पनि दात्री निकाय, यिनीहरूका केही रेड लाइन विषयमा कुरा नउठाउँदा लाभ हुन्छ जीवनमा। चयनमुखी आरोपणको सुविधा अख्तियार दुरुपयोग आयोगलाई मात्र छैन, हामी सबैलाई छ केही न केही विषयमा। यो चयनमुखी आरोपण भन्ने शब्द मैले भर्खरै सिकेको हुँ। अदालतले एउटा फैसलामा सुनाएको छ कि यो फलानु निकायले चयनमुखी आरोपण गरिराखेको छ। खैर, चयनमुखी आरोपणको सुविधा हामी सबैलाई आफ्नो जीवनमा छ। हामी सबै मानिसहरू आफूलाई मन परेका अथवा नजिकका मानिसहरूको विषयमा आरोपण गर्न चाहँदैनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको टकराव हामी सबैको हुन्छ, तर त्यसको विषयमा हामीले सार्वजनिक जानकारी दिनुपर्छ कि यी मानिसहरूसँग मेरो स्वार्थको टकराव छ, यिनको विषयमा मैले केही धेरै बोलौँला भनेर अपेक्षा नगरौँ। यो कुराको विषयमा विदेशतिरका सञ्चार माध्यमहरू अथवा लेखक पत्रकारहरूले भनेका पनि हुन्छन्। मैले खुसीमा लेखिसकेको छु, दोहोऱ्याउन चाहन्न। हामी सबैले भने पनि नभने पनि हामी सबैसँग जीवनमा यस्ता केही चयनमुखी केन्द्रहरू हुन्छन्। खराबी केही छैन त्यसमा। मैले ती मानवाधिकारवादी मित्रलाई केही भनिनँ। आज 20औँ 30औँ वर्षपछि यो कुरा खोल्दैछु। त्यसै साउथ ह्याम्पटनको बिच कहाँ घुम्न पाइन्छ र?
नेपालमा निर्धक्कसँग विरोध र आरोपण गर्न पाइने देश भनेको चाहिँ भारत मात्रै हो। तर अब कहिलेसम्म यसै भन्न सकिन्न। अरू देशको विषयमा चाहिँ लेख्न बोल्न अलिकति सोच्नुपर्छ। भिसा, विदेश भ्रमण, प्रोजेक्ट, रिसेप्सन, लन्च, डिनर आदिमा असर पर्ने जोखिम हुनसक्छ। हुन्छ भनेको होइन, रिस्कमा पर्न सक्नुहुन्छ तपाईँ। अब त सामाजिक सञ्जाल पनि मोनिटर हुन थालिसकेका छन् रे। तपाईँले त्यहाँ के लेख राख्नुभएको छ भन्ने विषयमा तपाईँको भिसा एप्लिकेसनमा असर गर्न सक्छ। जोखिम भनेको गर्छ भनेको होइन। अब तपाईँले प्रतीक्षा गरिराखेको राजनीतिक विषयमा केही भन्न चाहन्छु म। आजभन्दा 7 वर्ष अघि म अन्नपूर्ण मिडिया ग्रुपमा ग्रुप एडिटर थिएँ। अन्नपूर्ण मिडिया ग्रुपले मेरो लागि एक यस्तो पद खडा गरेको थियो जो पद म हटेपछि पद नै मासियो। त्यसको नाम थियो ग्रुप एडिटर। ग्रुप एडिटर अर्थात् छापा, रेडियो, टेलिभिजन, अनलाइन आदि सबै मिडियाका सम्पादकहरूको पनि सम्पादक। त्यो मिडिया ग्रुपका अध्यक्ष रामेश्वर थापा मेरा मित्र पनि हुन्। म ग्रुप एडिटर छँदै एक दिन उनले मलाई भने, हेर्नुहोस् विजय सर, तपाईँ हामीले छापा, रेडियो, टेलिभिजनमा जे छापे पनि, अनलाइनमा जे छापे पनि, जे भने पनि, जे देखाए पनि, नदेखाए पनि आदित्य गुरुदेवको भविष्यवाणी चाहिँ अर्कै छ है। बालगुरु आदित्यको भविष्यवाणी चाहिँ अर्कै छ है, विचार गर्नुहोस्। गुरुदेवले भन्नुभएको छ नेपालको राजनीतिमा सन् 2027 सम्म यस्तै चलिरहेको छ। म छक्क परेको सुनेर। मैले रामेश्वर थापालाई पत्याइनँ। यसै पनि सम्पादकहरूलाई हल्का भ्रम हुन्छ कि प्रकाशकले केही जान्दैन, भ्रम मात्रै हो। नेपालका प्रकाशकलाई नेपालका सम्पादकहरूभन्दा कयौँ गुणा बढ्ता थाहा हुन्छ। उनले यस्ता सम्पादक कति खेलाएर स्वागतम गरेर विदाई गरिसकेका हुन्छन् खाता बढाएर, होइन? रामेश्वरजी मेरो अझै मित्र हुनुहुन्छ, त्यही भएर उहाँको विषयमा खुलस्त कुरा गर्न मलाई कुनै सङ्कोच छैन। उहाँले भन्नुभयो, मैले खासै ध्यान दिइनँ। तर लगभग यही कुरा मेरा पुल्चोक क्याम्पसका सहपाठी एवं मित्र उपेन्द्र महतोबाट म 7-8 वर्षदेखि, 5-7 वर्षदेखि म ठ्याक्कै सम्झन सक्दिनँ, लगातार सुन्दै आएको छु। मैले आध्यात्मिक झुकाव राख्ने मान्छे भए तापनि मैले सुरुमा यो कुरा पत्याइनँ, आदित्य गुरुदेवले उहाँहरूलाई भनेको कि 2027 सम्म नेपाली राजनीति यस्तै हो, यसले लय समात्दैन। मैले पत्याइनँ। तर जसो जसो समय बित्दै गयो मैले यो भविष्यवाणीलाई हलुका लिन छोडेँ। पोलिटिक्सको विषयमा यो कुरा प्रष्ट बसिराख्नुहोस् है तपाईँहरू। 2027 सन् नेपालीमा जोड्नुभयो भने 84 साल हुन्छ क्यारे। केही दिन अघि भारतका राजदूत नवीन श्रीवास्तवले काठमाडौँमा एक रिसेप्सन आयोजना गरेका थिए। पुराना डेपुटी चिफ अफ the मिसनको विदाईमा र नयाँ डेपुटी चिफ अफ the मिसनको स्वागतमा। त्यो रिसेप्सनमा पस्ने बित्तिकै मैले गगन थापालाई देखेँ। त्यहाँ कङ्ग्रेसका नेता गगन थापाभन्दा अलि बढी बुढा र गगन थापाभन्दा अलि थोरै बुढा सबै खाने मान्छेहरू थिए, सबै खालका मान्छेहरू थिए। एमालेका पनि थिए, रासोपाका पनि थिए, मधेसवादी, माओवादी, अन्य पार्टीका पनि। त्यहाँ राजनीतिमा लागेका मात्रै थिएनन्, अन्य विविध क्षेत्रका मानिसहरूको पनि सप्तरङ्गी जमघट थियो। मैले गगन थापालाई ठट्टै ठट्टामा हाँस्दै सोधेँ, होइन, नेपालमा सबै थरी विचारधारा मान्छेको भेटघाट हुने थलो दूतावासको रिसेप्सन अथवा कुनै साउ सेठको घर मात्र किन हुन्छ होला? जवाफमा गगन थापा मस्त मुस्कुराए। मान्छेलाई दुई तरिकाबाट जाँच्न सकिन्छ, एउटा उसको मुस्कान र दोस्रो उसका आँखा। बालक छँदा हामी सबैका मुस्कान निश्चल हुन्छन्, आँखा सफा हुन्छन्। तर बढ्दो उमेरका साथै हामी ती दुवै कुरा साटेर जीवनमा अरू धेरै थोक जम्मा गर्न थाल्छौँ, सायद पद, प्रतिष्ठा, पैसा। गगन थापाका आँखामा आज पनि तेज त बाँकी नै छ, तर उनी पहिला जस्ता निर्भय, निश्चल र मस्त देखिँदैनन्। जिम्मेवारीको बोध होला अथवा जटिलता होला, अथवा गगन थापाले बिस्तारै बुझ्दैछन् नेपाली राजनीतिका जटिलता र विरोधाभासहरूको कन्ट्रडिक्सन्सहरू। गगन थापासँग समय छ, तर बढ्दो उमेर, अनिश्चित राजनैतिक समीकरणहरू, सङ्गतको जटिलताले मनमा कोर्ने चिन्ताका धर्साहरू गगन थापाको मुहारमा पनि देखिन थालिसके। फेरि गगन थापा भनेको कुनै शेरबहादुर देउवा त होइनन् नि। शेरबहादुर देउवा जसले सायद गगन थापाको उमेरमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग मतभेदले सीमा नागिसकेपछि कङ्ग्रेस पार्टी फुटाइदिने साहस गरेका थिए, फुटाएका थिए। पार्टी फुटाउनु कुनै मामुली कुरा होइन, ठुलो साहस चाहिन्छ। शेरबहादुर देउवा बाहेक आजसम्म जस जसले नेपालमा पार्टी फुटाउने जोखिम लिए ती सबै ओह्रालो लागे। एकचोटि याद गर्नुहोस् है, किन यो एक बेग्लै विश्लेषणको विषय हो, कुनै अर्को दिन लेखौँला र लेखिसकेको पर्सिपल्ट भिडियोमा पनि भनौँला। त्यो लेखेकै कुरा म यहाँ पढ्दैछु तपाईँहरूलाई। पार्टी फुटाउनु सामान्य साहसले पुग्दैन, साहस मात्र हेर्नु धेरै अरू हिसाब किताब लगाउनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय। त्यसैले नेपाली कङ्ग्रेसमा कुनै बुढो नेता होस् अथवा युवा भनिने अलि कम बुढो नेता होस् वा शेरबहादुर देउवा जत्तिकै उमेरको नेता किन नहोस्, जुनसुकै उमेरको नेता किन नहोस्, यदि कसैलाई अब शेरबहादुर देउवा पछि सभापतिको पद ताक्ने रहर छ भने आजको दिनमा उसँग पर्खिनुको कुनै विकल्प छैन। यो कुरा गगन थापा र शेखर कोइराला दुवैका लागि मात्र होइन, अहिले सिनमा देख्दै नदेखिएको कोही तेस्रो उम्मेद्वारका निम्ति पनि उत्तिकै लागू हुन्छ। अहिले त तपाईँले दुईटा उम्मेद्वार मात्र देख्नु भएको छ मिडियामा। मिडियामा चर्चा गरेर गराएर मात्रै नेपाली कङ्ग्रेसको सभापति हुन सकिँदैन, त्यसबाहेक अरू चिज पनि चाहिन्छ अथवा तेस्रो उम्मेद्वार पनि हुनसक्छ, त्यो हामीलाई अहिले थाहा छैन। नेपाली कङ्ग्रेसको उमेर मापन परम्परा अनुसार युवा नेता पदवीका लागि गगन थापा बाहेक अन्य कुनै नेता मेरो नजरमा अझै छैन। नेपाली कङ्ग्रेसको परम्परा छ फेरि यसमा युवा नेता कसलाई भन्ने भनेर। शेरबहादुरजीलाई 60 वर्षसम्म युवै नेता भनिराख्थ्यो। अन्य कुनै युवा नेता नेपाली कङ्ग्रेसको गगन थापा बाहेक हालसम्म मेरो नजरमा छैन। गगन थापाले कभर गर्न रुचि नदेखाएका छोटा मोटा बजारी खपतका विषयमा विरोध गरेको जस्तो सुनिने कुरा बोल्दै गर्ने एक दुईजना नाम नभएका होइनन्, तर ती तात्विक नामहरू होइनन्, अलङ्कारिक नामहरू हुन्। चुनाव आउन्जेलसम्म हराइसक्छन् अथवा अलङ्कारिक लेभलमा बस्न सक्छन् आजको दिनमा, भोलि पर्सि त अब हुनुहोस्। सभापति पदका अर्का दावेदार शेखर कोइरालालाई यो प्रसङ्गमा मैले छुट्याएको होइन। यो स्तम्भमा जुन लय चलिराखेको छ, जुन रिदम छ, त्यसमा फिट इन नहुने देखेर आजको निम्ति चाहिँ अलिकति पर सारेको हो है, आजको निम्ति मात्रै। नेपाली कङ्ग्रेस सभापतिको चुनाव कहिले हुन्छ कसैले पनि ठ्याक्क भन्न सक्दैन सिवाय शेरबहादुर देउवा स्वयंले। अनि त्यसमा उहाँको आशीर्वाद कसले पाउँछ त्यो भन्ने बेला पनि अझै भएको छैन। कङ्ग्रेस एक परम्परागत पार्टी हो, समयभन्दा छिटो गतिमा यसलाई दौडाउन खोज्ने आफै पछारिन्छ। जुन दिन कङ्ग्रेसले आफ्नो मूल स्वभाव, चरित्र र परम्पराहरू छोड्छ त्यो दिन कङ्ग्रेसको महत्त्व र आवश्यकता पनि नेपालमा समाप्त हुन्छ। एउटा कठोर सत्य हो, कङ्ग्रेस एउटा सेन्ट्रिस्ट, एउटा मच्योर र एउटा परम्परागत पार्टी हो। यसको मौलिक चरित्रबाट यसलाई यताउति गर्ने हो भने यो पार्टीको आवश्यकता आफै समाप्त हुन्छ। पार्टीहरूको कुरा गर्दा रासोपातिर लागौँ। रवि लामिछाने नक्खु जेलमा आइपुगेका छन्, उनी कानुनी प्रक्रियामा छन्, त्यसकारण धेरै नबोलौँ। तर जेलमा बसेका रवि लामिछाने जेल बाहिरका रवि लामिछाने भन्दा आगामी चुनावमा केही नामुद नेताहरूको राजनैतिक भविष्यका लागि निर्णायक साबित हुन सक्छन्। नेपालमा यस्तो जनमत बढ्दो छ जसले आगामी निर्वाचनमा बदला लिने भावना बनाइसकेको छ। बदलाको भावनालाई तर्कसङ्गत बाटो हिँड्ने अनिवार्यता हुँदैन। कयौँ देशको राजनीति बदलाको भावनाहरूबाट चल्छ। पाकिस्तान एउटा उदाहरण हो। त्यहाँ भनिन्छ त्यहाँका प्रधानमन्त्रीहरू जेलबाट सत्तामा र सत्ताबाट जेलमा जान्छन् रे। एउटा वरिष्ठ पाकिस्तानी जर्नलिस्ट भन्दै हुनुहुन्थ्यो।
हमारे यहाँ बन्दे प्रिजन से पावर में, पावर से प्रिजन में जाते हैं भनेर। खैर, 84 पछि आउने संसदमा सम्भवतः कयौँ यस्ता अनुहार नै देखिने छैनन् जसलाई हिजो आजसम्म हामी अपराजय ठान्दछौँ। They might lose the election. तर 2084 साल अहिले धेरै टाढा छ। तत्कालको निम्ति यो समीकरण फेरिनेवाला छैन। कुनै ठुलो आन्दोलन गर्ने मुडमा जनता छैनन्। त्यसैले अब प्रत्यक्ष राजनीतिमा लागेकाहरूले बाहेक अरू मान्छेहरूले पोलिटिकल न्युजमा, भ्युजमा आफ्नो धेरै समय खेर नफाल्दा हुन्छ। यो मेरो तपाईँलाई एउटा मित्रवत सल्लाह हो। हामी यो कलममा, यो स्तम्भमा र स्तम्भपछि प्रसारण हुने पडकास्टमा राजनीति बाहेक तपाईँलाई धेरै अन्य विषयहरू देखाउनेछौँ। तपाईँलाई मैले एउटा भनेको 84 अगाडि यहाँ ठुलो आन्दोलन गर्ने ताकत कसैको देखिँदैन, त्यो मुडमा देखिँदैन जनता। 84 आउन समय छ। फेरि नेपाल भनेको एउटा यस्तो ठाउँ हो जहाँ मान्छेले ब्रेकफास्टमा एउटा, लन्चमा एउटा र डिनरमा अर्को कुरा गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो बिचको समयमा आफ्नो स्वास्थ्य र आफ्नो प्रगतिमा ध्यान दिँदा हुन्छ। तर जनता बदलाको मुडमा चाहिँ छ है, यो फिल हुन्छ बाहिर जाँदाखेरि, मान्छेहरूसँग कुराकानी गर्दाखेरि खुसी छैन जनता। हाल तत्काल केही नभए पनि समथिङ is boiling, त्यो चाहिँ फिल गर्न सकिन्छ। तर नेपालमा जे भए पनि, जस्तो भए पनि यसको एउटा के छ भने कि यहाँ धेरै ठुलो परिवर्तनको अपेक्षा नगर्दा राम्रो, आर्थिक क्षेत्रमा अथवा अन्य क्षेत्रमा। किनभने देश होस् या मान्छे, त्यसको जन्म हुनासाथ प्रकृतिले त्यसका केही सीमा रेखाहरू, केही लिमिटेसन्सहरू तोकिदिएको हुन्छ। पोखरीभन्दा माछा ठुलो हुन सक्दैन। दशरथ रङ्गशालामा खेलेर मेस्सी, म्याराडोना, पेले, रोनाल्डो जन्मन सक्दैन। हतोत्साहित गर्न खोजेको होइन, एउटा सामान्य सत्य बताएको कि पोखरीभन्दा माछा ठुलो हुन सक्दैन। तर जुन साइजको पोखरी छ, हामी त्यो पोखरीको पानीलाई अलिकति सफा पार्न जरुर सक्छौँ। हामी त्यो पोखरीमा राम्रो जातका माछाहरूलाई प्रोत्साहित गर्न सक्छौँ। हामी वरिपरि हरियाली बनाउन सक्छौँ। सानै सही आफ्नो पोखरीलाई हामी सुन्दर बनाउन जरुर सक्छौँ। जीवनको सुन्दरता र सार्थकता धेरै थोकहरूमा लुकेको हुन्छ, कुनै एक थोकमा मात्रै लुकेको हुँदैन। धेरै पैसा, धेरै नाम वा धेरै प्रतिष्ठामा मात्रै जीवनको अर्थ छैन, धेरै थोकहरूमा जीवनको अर्थ छ। मनको शान्तिभन्दा ठुलो कुरो केही छैन। कुनै एक थोकमा जीवनको अर्थ छैन। मैले तपाईँलाई यो भन्दैछु। अझ खासै भन्दा जीवन त्यति मात्र होइन जो हाम्रो अगाडि छ। कोही पनि मान्छे जतिसुकै सफल किन नहोस्, त्यसको सफलताको सुख त्यसको मनको साइजभन्दा ठुलो हुन सक्दैन। देउताको ठुलो न्याय छ त्यो। कोही पनि मान्छे जो जतिसुकै दुखी किन नहोस्, त्यसको मनको साइजभन्दा त्यसको दुःख ठुलो हुन सक्दैन। त्यसकारणले लास्टमा आएर गेम सबै मनमा छ। त्यो विचार्दा विचार्दै पनि यो अहिले त तपाईँलाई पडकास्टमा संसारिक कुराहरू पनि भन्नु पऱ्यो, त्यस कारणले भन्दैछु, जीवन त्यति मात्र होइन जो हाम्रो अगाडि छ। जीवन त्यो हो जो हाम्रो अगाडि छ र त्यसलाई हामी कसरी लिन्छौँ त्यो पनि हो जीवन। Situations might not be in my hand. Situations are never in my hand, but my reaction to those situations is always in my hand भन्छ नि। मेरो जीवनका सत्यहरू पटक पटक बदलिए। पञ्चायत छँदा मलाई लाग्थ्यो यो पञ्चायत गएपछि रामराज्य आउँछ। यो पञ्चायत व्यवस्था जाने घोषणा मैले गरेको राजदरबारबाट 46 सालमा एक्लै। पञ्चायत गयो तर रामराज्य आएन। त्यसपछि मलाई लाग्न थाल्यो अब राजा गएपछि रामराज्य आउँछ। राजा गए, रामराज्य आएन। मेरो जीवनका सत्यहरू पटक पटक बदलिए। एउटै मान्छे मलाई कहिले राम जस्तो, कहिले रावण जस्तो, कहिले नारद जस्तो लाग्यो। मेरो जीवनका सत्यहरू पटक पटक बदलिए। एउटा भनाइ छ नि, जीवन बाँच्ने जम्मा दुईटा तरिका छन्। पहिलो तरिका दुनियाँको हर थोक चमत्कार हो भनेर जीवन बाँच्ने, एभ्रिथिङ is a miracle. हेर्नुहोस् न, हामी बाँचेका छौँ, सास लिँदैछौँ, isn't it nice? It's a miracle. एउटा तरिका त्यो हो।
दोस्रो तरिका चाहिँ यो संसारमा केही पनि छैन, केही पनि चमत्कार होइन भनेर जीवन बाँच्ने तरिका। जुन तरिका अपनाए पनि हुन्छ। जीवनलाई तपाईँ सङ्गीत मानेर बाँचे पनि हुन्छ, जीवनलाई तपाईँ क्यालकुलेटर मानेर बाँचे पनि हुन्छ। हरदम हिसाब गरिराख्ने, कोसँग बोल्दा कति फाइदा, कसलाई के लेख्दा कति नोक्सान, अथवा आज के काममा समय गर्दाखेरि फाइदा। Life can be lived like a calculator or like music. Arun स्वामीबाट सुनेको मैले, ओशोका वाक्यहरू हुन्। यो चयन तपाईँको हो। तपाईँ जीवनलाई क्यालकुलेटर ठानेर बाँचे पनि हुन्छ, होइन म्युजिक एउटा मस्त तालमा बाँचे पनि हुन्छ। मलाई चाहिँ जीवन चमत्कार जस्तो लाग्छ। 4 दशक अघि मैले कल्पना घिमिरेबाट स्तम्भ लेखनको सुरुवात गरेको थिएँ। त्यस बखत फलामका एक एक अक्षर, एक एक अक्षर, फलाम भन्नाले लिड भन्छ नि, सिसाका एक एक अक्षर हातले टिपेर, हातले यस्तो टिप्ने अनि हाते ट्रेडल प्रेस यस्तो चलाएर हातले चलाउनु पर्ने हाम्रो पत्रिका छाप्ने प्रेसलाई अखबार छापिन्थ्यो। आज न प्रेस चाहिन्छ न कागज चाहिन्छ। प्रविधिको यत्रो बदलाव बीचमा पनि एक दुई थोक चाहिँ फेरिएका छैनन्। जस्तै कल्पना हिजो पनि मलाई चमत्कार लाग्थिन्, आज पनि मलाई चमत्कार लाग्छिन्। जीवनलाई देखेर हिजो पनि म बालक झैँ छक्क पर्थेँ, उमेरको यस मुकाममा अझै पनि म बालक झैँ छक्क पर्छु। मैले आफूभित्रको बालकलाई मर्न दिएको छैन। त्यसैले त म हल्का लेख्न सक्छु, कुराहरू सेयर गर्न सक्छु, कुनै राम्रो कलमिस्ट नभइकन पनि कलम लेख्न सक्छु। आजलाई यति नै। अर्को साता फेरि भेटौँला सोमबार शिलापत्र.कममा र बुधबार दिशानिर्देश टेलिभिजनमा। नमस्कार।